Hi guys, welcome to my channel. 2017 चाहिँ नेपाली मुभी इन्डस्ट्रीको लागि चाहिँ एकदमै राम्रो हुनेवाला छ जस्तो देखिन्छ, किनभने स्टार्टिङ फेजमै, स्टार्टिङ मन्थ्सहरूमै चाहिँ एकदमै अवेटेड मुभीहरू आउँदैछ। आज म लुट टूको ट्रेलरको रिभ्यू गर्दैछु। लुट टूको ट्रेलर एकदमै ट्रेन्डिङ छ, सबैले हेरिराख्नु भएको छ। अमेजिङ, सबै भ्युजको रेकर्ड युट्युबमा यसले तोडिरहेको छ। So everyone is very curious to watch this movie. So आज चाहिँ हामी लुट टूको ट्रेलरलाई हेरेर रिभ्यू दिन गइरहेको छु। सो लुट टूको ट्रेलरको कुरा गर्नुभन्दा अगाडि चाहिँ I want to talk a little bit about लुट वान बनिसकेपछि लुट टू आउन किन यति धेरै टाइम लाग्यो भनेर। हामीले चाहिँ धेरै इन्टरभ्यू हेरिरहेको छौँ। लुट वानको डिरेक्टर निश्चल बस्नेत, he keeps on telling that हुन्छ नि, एउटा राम्रो स्क्रिप्ट नपाएको कारणले गर्दा चाहिँ लुट टू बनाइरहेको छैन, किनकि लुट वान हेरेपछि मान्छेको एक्सपेक्टेसन बढ्दैछ। So he was wondering for a amazing script so he can make Loot 2. तर मलाई पर्सनली कस्तो लाग्छ भन्दाखेरि, हो, स्टोरी पनि एउटा पार्ट हो, तर यसमा एउटा काइन्ड अफ मनी गेम पनि छ, किनभने लुट टूले एकदमै धेरै पैसा कमाउनेवाला छ भन्ने कुरो सबैलाई थाहा छ, किनकि it's awaited movie र यसको रेलेभेन्स स्टोरीलाई हल्का टच गरेर बनायो भने पनि यो मुभीले धेरै पैसा कमाउँछ, किनकि सबैजना मान्छेहरू चाहिँ यो फिल्म हेर्न जान्छ। So maybe like whoever were part of this movie, यसमा चाहिँ पैसाको गेम हुनसक्छ, पैसाको खेल हुनसक्छ, किनकि लुट वानले अलरेडी धेरै पैसा कमाइसकेको थियो। सो लुट टूले पनि धेरै पैसा कमाउनेवाला छ। So maybe they were kind of पैसा कसले कति बाँड्ने अथवा सेयर कसले हाल्ने, प्रड्युसर को बस्ने होइन, त्यसपछि पैसाको भागभन्डाको कुराहरूको कारणले गर्दा चाहिँ I think, मेरो पर्सनली भ्यूमा चाहिँ मलाई के लाग्छ भने, पैसाको कारणले गर्दा लुट टूले कमाउने इन्कम त्यो सम कसरी डिभाइड होला र कसले इन्भेस्ट गर्ने भन्ने कुराले गर्दा पनि चाहिँ लुट टू आउनु यति ढिलो भएको। So whatever reason is there, लुट टू ढिलो आउनुको कारण, guys, let's forget about it. The film is already made, release date पनि आइसकेको छ, trailer is there, सबैले ट्रेलर हेरिसक्नु भएको छ, सबैजनाले ट्रेलर मन पराइसक्नु भएको छ। सो यो ट्रेलरको बारेमा कुरा गर्नुभन्दा अगाडि I think we need to go back to Loot 1. हाकुकाले, सौगात मल्लले चाहिँ आफ्नो मिसन एकम्प्लिस गर्नको लागि चाहिँ कर्मा लगायत दयाहाङ राईको टिम, जो चाहिँ एकदमै पैसाको निडमा हुन्छ, उनीहरूलाई युज गरेर उसले ब्याङ्क लुट्छ र उनीहरूलाई जेलमा हालिदिन्छ। That's it. The director of this movie is obviously Nischal Basnet and the producers are Madhav Wagle and Narendra Maharjan. So लुट टूमा अहिले ट्रेलर हेर्दाखेरि के लाग्छ भन्दाखेरि, दयाहाङ राई र उसको टिम कर्मा अनि अरू अरू मेम्बर्सहरू जो चाहिँ सौगात मल्लको ट्र्यापमा परेर जेल गएको थियो, उनीहरू चाहिँ बाहिर निक्लेको देखिन्छ। र समरीमा स्ट्रेट रिभ्यू हेर्दा के देखिन्छ भन्दाखेरि, यो एउटा रिभेन्ज लिनको लागि उनीहरूले प्लानिङ बनाउँछ। त्यस पछाडि it's all about chasing each other. र ट्रेलर हेर्दा के पनि लाग्छ भन्दाखेरि, उनीहरू जेलबाट निक्लेको भन्दा पनि भागेको जस्तो देखिन्छ, किनभने दयाहाङ राई is desperate to collect the proof होइन। दयाहाङले चाहिँ प्रुफ रेकर्ड गरेर चाहिँ पुलिसलाई बुझाएर चाहिँ आफू निर्दोष साबित हुने खालको कुराहरू पनि देखिन्छ। सो उनीहरू चाहिँ जेलबाट निक्लिएपछि सौगात मल्ललाई पक्रिने मिसनमा हुन्छ। जस्तै कर्माले अथवा दयाहाङ राईले चाहिँ हाकुकालेलाई पक्रिन खोजेको कुराहरूलाई चाहिँ सिम्बोलाइज गरेको देख्न सकिन्छ। लुट वान पार्ट वान मुभीको भिक्टिम्सहरू चाहिँ जेलबाट निक्लेपछि उनीहरूलाई जसले ट्रबलमा पार्यो, जसले जेलमा पार्यो, उसलाई हाकुकाले सौगात मल्ललाई चाहिँ पक्रिनको लागि चाहिँ होल फिल्म क्रिएट गरेको देखिन्छ। र मुभी हेर्ने बित्तिकै सिधै देखिन्छ कि यो चाहिँ एकदम रिभेन्ज ओरिएन्टेड मुभी हो। सो यो मुभीमा चाहिँ दुईवटा कुरा देख्न सकिन्छ, एउटा चाहिँ रिभेन्ज अनि अर्को कुरा चाहिँ आफूले आफूलाई निर्दोष साबित गर्ने, किनभने दयाहाङ राईको जुन टिम थियो उनीहरूले क्राइम गरेको हुँदैन। सो यो क्राइमबाट बच्नको लागि पनि उनीहरूलाई चाहिँ प्रमाण कलेक्ट गर्नुपर्ने हुन्छ। सो प्रमाणको लागि पनि उनीहरूले चाहिँ हाकुकालेलाई भेट्ने चेज गरेको जस्तो देखिन्छ। So this movie is all about revenge, guys. लुट टूको इम्प्रेसिभ पार्टहरू हेरौँ। First of all, dialogue, it's amazing. हामीले ट्रेलर स्टार्ट गर्ने बित्तिकै एकदमै एकदमै इफेक्टिभ र एकदमै इम्प्रेसिभ डायलग डेलिभरीहरू देख्न सकिन्छ। र अर्को कुरा चाहिँ एक्सप्रेसन, त्यो एउटा रिभेन्जको एक्सप्रेसन एभ्री क्यारेक्टर्समा देख्न सकिन्छ होइन। त कर्माकोदेखि लिएर त्यसपछि दयाहाङदेखि लिएर जो पनि टिममा इन्भल्भ छ, उनीहरूको एक्सप्रेसन हेऱ्यो भने चाहिँ एकदम एग्रेसन र रिभेन्ज लिने खालको टाइपको देख्न सकिन्छ। Acting, aggression The expression of the actors, everything looks very nice. अर्को पार्ट म्युजिक। यसको एउटा डान्स नम्बर भनौँ अथवा आइटम सङ भनौँ, it's already hit on the internet. So music पनि यसको एकदमै इन्ट्रेस्टिङ पार्ट छ। ठमेल बजार भन्ने गीत, it's already blockbuster. This time Loot 2 is more advanced. Chasing सिन्सहरूमा you can see lots of dirt bikes, cinematic वेबाट पनि हेर्ने हो भने चाहिँ more upgraded in terms of technology and in terms of techniques and in terms of technical part. यो मुभी चाहिँ अलिकति मोर एडभान्स देखिन्छ। मुभीमा चाहिँ नयाँ कलाकारहरूलाई पनि इन्ट्रोड्युस गरिएको छ। सो नयाँ कलाकारहरूबाट पनि हामीले एक्सपेक्ट गर्न सक्छौँ। सो नयाँ कलाकारको ट्यालेन्ट पनि मिसेको कारणले गर्दा यो मुभी मोर वर्दी देख्न सकिन्छ। अब कुरा गरौँ यो मुभीको च्यालेन्जेसहरू। Definitely movie is going to be a super hit. Definitely निश्चल बस्नेतले फिल्म बनाएपछि नचल्ने, फ्लप हुने movie definitely would not make that kind of movie. तर still there are few challenges. लुट वान चल्नुको कारण के हो भन्दा रियलिस्टिक डायलग डेलिभरी, किनभने लुट वानमा एकदम realistic kind of dialogue use गरिएको थियो, जसले चाहिँ मान्छेले आफ्नो पर्सनल लाइफमा रिलेट गर्न सक्थ्यो। अर्को कुरा भनेको चाहिँ मुभीको एन्डमा जुन ट्विस्ट थियो, climax was a very very impressive part of Loot 1, जुन चाहिँ दर्शकलाई एकदम मन पर्यो, जुन चाहिँ नेपाली मुभीमा त्यति देखिएको थिएन। सो now लुट टूमा मान्छेहरूले त्यही एक्सपेक्ट गरेर जान्छ। ट्रेलरबाट के थाहा पाउन सकिन्छ, dialogue delivery, actings and everything is amazing. Main कुरा भनेको चाहिँ स्टोरी। स्टोरी कस्तो छ भन्ने कुरा ट्रेलर हेरेर थाहा हुँदैन। सो स्टोरीले कतिको इङ्गेज गराउँछ र जुन एउटा पिन्च हामीलाई लुट वानले दिएको थियो क्लाइमेक्समा, यो मुभीमा पनि कतै न कतै त्यो फिल हामीलाई कतिको गराउँछ कि गराउँदैन भन्ने कुराले पनि लुट टूको सक्सेसलाई डिटरमाइन गर्छ। सो धेरै च्यालेन्जेसहरू त छैन, तर कन्टेन्ट कतिको स्ट्रङ छ र योचोटिको कन्टेन्टले मान्छेलाई कतिको इङ्गेज गराउँछ, किनकि मान्छेले लुट टू हेर्दाखेरि लुट वानलाई कम्पेयर गर्दै लुट वानलाई दिमागमा राखेर यो मुभी हेर्ने भएको कारणले गर्दा चाहिँ मुभीको content is very important. Story line त we can imagine, story line कस्तो छ भन्ने कुरा त हामीले ट्रेलर हेरेर थाहा पाउँछौँ, तर डिटेल कन्टेन्टले कतिको मान्छेलाई असर पार्छ र कतिको इम्प्रेसन पार्छ भन्ने कुरामा चाहिँ यो फिल्म डिपेन्डेन्ट छ। सो गाइस, फागुन 23 गते मुभी रिलिज हुँदैछ। I'm definitely gonna watch the first show. I'll come back and give the review as well. So wait for my review, or you can directly go and watch the movie. So best of luck for Loot 2 team. I'm really optimistic. Everyone is optimistic. Hope we would not get disappointed from this movie. We wish all the luck. Guys, before I end this video today, we've already talked about trailer reviews and everything. Recently, a very, very sad incident happened in Nepali music industry. Everyone knows Yama Buddha. As हुन्छ नि, हामीले सुनेको न्युज अनुसार, हामीले इन्टरनेटमा देखेको समाचारहरू अनुसार चाहिँ, हामीले एक्सेस पाएको न्युज अनुसार चाहिँ Yama Buddha, he committed suicide. Nepali music इन्डस्ट्रीमा चाहिँ एकदमै नयाँ ट्रेन्डलाई इस्टाब्लिस गरेर धेरै यङ्स्टर्सहरूलाई चाहिँ इन्करेज र इन्सपिरेसन बनेर पनि right now he is not with us. सबैलाई थाहा छ, whatever he did, I mean, like, committing suicide was a very very wrong step. त्यही भएर चाहिँ एउटा सानो अवेरनेसको लागि पनि म यो कुरा बोल्दैछु। Suicide is not options, guys. Everyone in this world, everybody, सबैजनाको प्रब्लम हुन्छ, कसैको ठुलो हुन्छ, कसैको सानो हुन्छ, बट प्रब्लम छ भन्दैमा चाहिँ suicide is not an option. Every problem has a solution. So if you got a problem, if you have anything that is hidden inside your heart, find somebody whom you can share those feelings, like your family, your friends, your relatives, whoever. जो भए पनि आफूमा भएको प्रब्लम्सहरूलाई दबाएर नराख्नुहोस्, सेयर गर्नुहोस्, एक्सप्लोर गर्नुहोस्। किनभने सुसाइड भनेको चाहिँ एउटा यस्तो स्टेप हो, you would not even get a chance to regret, होइन? हामीले पश्चाताप गर्नु समेत मौका पाउँदैन। Once you done, it's over. So anytime you feel like doing that unnecessary step, that is a suicide, please think about others around you. Yama Buddha, whatever you did was wrong because you were an inspiration. अब जो मान्छेको यति धेरै फ्यान फलोइङ हुन्छ, एउटा आइकन छ, एउटा सेलिब्रिटी छ, उसले नै यस्तो अननेसेसरी स्टेप लियो भने चाहिँ that would not just be one incident, but it would also be an option for the followers, होइन? सो आफ्नो आइकनले त यसो गर्यो, सायद मेबी यो मेरो अप्सन्स हो भनेर धेरै मान्छेले सोच्न सक्छ, but that's wrong. So whatever happened, guys, लाइफलाई पोजिटिभली लिउँ। प्रब्लम सबैको हुन्छ, तर try to find the solution, work hard, believe in yourself, and rest is all success. So I'm just ending this video. So hope everyone is having an amazing life. Work hard, believe in yourself. Definitely one day you're gonna reach there. Peace.